यस दर्शक महानुभावहरू, हामी एउटा बिग बहसमा छौँ र देशमा जति पनि विकास कार्यहरू हुन्छन्, जति पनि योजनाहरू ल्याउने गर्छन् हाम्रा देशका नेतृत्वहरूले, हाम्रो देशका सरकारले र त्यसै गरी स्वतन्त्र व्यक्तित्वले पनि आफ्नो ठाउँबाट प्रोजेक्टहरू अगाडि सारेका देखिन्छन् र जनताको त्यहाँ गौरवशाली सहयोग पनि देखिन्छ, समर्थन पनि देखिन्छ। तर बिचमा अलिकति ब्लकेड बन्ने काम विभिन्न व्यक्तित्वबाट, विभिन्न तत्त्वहरूबाट हुन्छ। तर हामी के चाहन्छौँ भने यसरी विकास भइरहेको ठाउँमा अवरोध हुने काम कसैले पनि गर्नु हुँदैन र त्यसका लागि यो विशेष ओएसनेपालको बहस हामीले सुरु गरेका छौँ। र हामीसँग एकदम विज्ञ र वैज्ञानिक, नेपालको सबै कुराहरू बुझेको, अन्तर्राष्ट्रिय ज्ञान पनि चाहिँ आफ्नो चाहिँ एउटा ज्ञानको भण्डारमा संरक्षित गरेर राखेको व्यक्तित्व मदन राई सर, त्यसै गरी नेपालकै एकदमै चर्चित व्यक्तित्व र उहाँको काठमाडौँमा पनि एभिएसन छ म्युजियम, जो टर्किस विमानलाई चाहिँ ठ्याक्कै म्युजियमको रूपमा ढालेर एउटा भनौँ न समृद्धि कसरी हुन्छ आफ्नो ठाउँबाट, कसरी हुन्छ आम्दानी, कसरी हुन्छ विदेशी पर्यटनलाई आकर्षित गर्ने र त्यस्तै गरी उहाँले धनगढीमा पनि राख्नु भएको छ विमान। र यस्तो अभियानमा हुनुहुन्छ वेद उप्रेती दाई। दुवैजनालाई नमस्कार।
नमस्ते।
नमस्ते तपाईँहरू दुवैजनालाई।
हजुर, र आज हामी अलिकति यो गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
नमस्ते नमस्ते।
तारा बरालजीले जुन किसिमको वक्तव्य बाहिर ल्याउनु भयो र त्यो चाहिँ त्यहाँ चाहिँ जुन एउटा जमिन छ, जुन एउटा सरकारी जमिन छ, त्यो स्टेडियमको नाममा दिनु हुँदैन भन्ने अवरोधको रूपमा खडा हुनुभयो र यसले एक किसिमको अन्तर्राष्ट्रिय रूपमा नेगेटिभ होइन भाइब्रेसन क्रिएट गर्यो। यो स्टेडियम बन्नु पर्छ भन्ने अभियानमा तपाईँहरू दुईजना पनि हुनुहुन्छ। वेद उप्रेती दाई, तपाईँ आफ्नो भोइस राख्नुहोस्।
मेरो विचारमा चाहिँ स्टेडियम बन्नुपर्छ।
ओके,
स्टेडियमले एउटा त खास गरी मल्टिपर्पज स्टेडियम भनौँ न, यही क्रिकेट स्टेडियमलाई अझ फुटबल पनि त्यसैभित्र चाहिँ सञ्चालन गर्न सक्ने खालको हामीले स्टेडियम बनाउनुमा चाहिँ अझ जोड दिनुपर्छ।
हजुर
जस्तै यही क्रिकेट स्टेडियमहरू चाहिँ अस्ट्रेलियामा भनौँ या इन्डियामा भनौँ, उहाँ उतातिर के भएको छ भनेपछि चाहिँ क्रिकेट स्टेडियमलाई अझ फुटबल पनि खेल्न सक्ने त्यस हिसाबले चाहिँ उनीहरूले चाहिँ बिल्डअप गरेर चाहिँ।
हजुर, यो मल्टिपल हो दाई, वेद उप्रेती दाई। यो स्टेडियम जुन चितवनमा बनेको छ, चितवन सेन्ट्रल पोइन्ट पनि हो। अब हजुर त नेपाल मात्रै होइन, विदेशका विभिन्न ठाउँ फ्लाइ गर्नुहुन्छ होइन, आफै एरोप्लेन चलाउनुहुन्छ र त्यहाँ चाहिँ गएर त्यहाँको विकास पनि तपाईँले राम्रोसँग अवलोकन गर्नुभएको छ, स्टेडियम पनि धेरै ठाउँ देख्नु भएको छ।
हजुर
यो मल्टिपल हो, त्यहाँभित्र फुटबल हुन्छ, सबै कुरा, क्रिकेट हुन्छ, बास्केटबल हुन्छ, कबड्डी हुन्छ, अल मल्टिपल खेल, मल्टिपल जति पनि हुन्छ हाम्रो खेलहरू, सबै खेलहरू त्यो भित्र हुन्छ, प्र्याक्टिस पनि गर्न पाइन्छ।
हजुर हजुर,
यो त अन्तर्राष्ट्रिय एसियामै एउटा राम्रो स्टेडियमको रूपमा चाहिँ अगाडि सारिएको छ। तर यो स्टेडियमलाई अवरोध गर्ने काम पनि भइरहेको छ, बेला बेलामा अट्याक भइरहेको छ। तपाईँहरू जस्तो व्यक्तित्व र आजको दिनमा बोल्ने कि नबोल्ने खुलेर?
यो चाहिँ बन्नुपर्छ होइन। मेरो विचारमा चाहिँ क्रिकेट स्टेडियम भरतपुरमा, चितवनमा बन्नुपर्छ।
हजुर
यसले क्रिकेटलाई मात्रै होइन कि एउटा चाहिँ टुरिज्म को विकास पनि हुन्छ। मान्छेहरू चाहिँ त्यो क्रिकेट स्टेडियममा हेर्न जान्छन्, प्लस अरू गेमहरू हुन सक्छन्। त्यस हिसाबले चाहिँ क्रिकेट मात्रै होइन, यसले चाहिँ समग्रमा एउटा पर्यटनको विकास हुन्छ, एउटा खेलकुदमा विकास हुन्छ, त्यस्तै त्यसले समग्रमा चाहिँ देशको विकास हुन्छ। त्यसैले चाहिँ क्रिकेट स्टेडियम बन्नुपर्छ।
हजुर हजुर हजुर, मदन सर, र यो स्टेडियम बन्नुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ हिजोदेखि नै, आज पनि दृढ हुनुहुन्छ, भोलि पनि दृढ हुनुहुन्छ। यो जुन स्टेडियम छ यसलाई किन बनाउनु पर्छ?
म त आफै खेलाडी, म मेरो विश्वविद्यालयको क्याप्टेन पनि हो, नेसनल प्लेयर पनि।
हजुर
यहाँ म अब खेल, अब यो मिसिनले जब संसार मान्छेलाई चाहिँ रिप्लेस गर्दै लग्यो र मिसिनको आधारमा मान्छे एकदम निष्क्रिय हुँदै गएपछि नाच र खेल दुईटा, नाच्नु गाउनु बजाउनु र खेलकुद गर्नु, खेल र कुद दुइटै, यो चाहिँ आधुनिक मानिसको अनिवार्य आवश्यकता हो।
हजुर
हिजो चाहिँ हलो कोदालो गरिन्थ्यो, भारी बोकिन्थ्यो, त्यो सबै मिसिनले गर्न थालेपछि खेलकुद आवश्यकता छ।
हजुर
अब खेलकुद भनेपछि फेरि सबै मान्छे त रमाउन चाहन्छन् जीवनमा, रमाउनुको निमित्त अति धेरै महत्त्वपूर्ण एउटा माध्यम हो।
हजुर
त्यस कारणले शरीर बन्ने मन पनि रमाउने, हाँस्ने, गाउने सबै कुरा। त्यस कारणले खेल भनेको त आधुनिक मान्छेको अति धेरै पहिलो आवश्यकता, इन्डिस्पेन्सेबल नेसेसिटी भन्छ अहिले त, यो रहर होइन कि नेसेसिटी।
हजुर।
त्यस कारणले त्यो भयो। त्यस कारणले अब अर्को कुरा तपाईँले भने यो भनिरहन्छु, संसारमा यसको के अरे मानिस बनेकै के भन्छ अघि तपाईँले भन्नुभयो नि के अरे विरोध र समर्थन, निर्माण र ध्वस्त, यो सबै त हामी त दुईटै इलेक्ट्रोन र प्रोटोन हिजो पनि कुरा भयो। त्यस कारणले सबै कुराले बनेको छ।
हजुर।
त्यस कारणले तपाईँको त्यो दुईटा नभइकन त गति नै हुँदैन। गतिशीलताको लागि इलेक्ट्रोन र प्रोटोन जहिले पनि इन्टरेक्टिभ भइरहनुपर्छ। त्यस कारणले विरोध भएन भने त त्यो ऊर्जै आउँदैन र अगाडि बढ्ने जुन इख भन्छ नि, अथवा त्यहाँ चाहिँ नि कुनै आउँदैन।
अलि मैले तपाईँलाई विशेष रूपले जोड्नुको मुख्य कारण मदन राई सर किनभने तपाईँ पहिलो कृषि वैज्ञानिक पनि हो नेपालको। यहाँ कृषिसँग रिलेटेड कुरा पनि छ होइन। उहाँले के लेख्नु भएको छ भने यो भिडियो तपाईँले राम्रोसँग पछि हेर्न सक्नुहुन्छ। म किनभने यो एकदम अत्यधिक भाइरल पनि छ तारा बरालजीको यो भिडियो।
त्यहाँबाट नयाँ नयाँ बिउ बालीहरू अनुसन्धान गरेर देशभरिका किसानलाई बिउ
अलि सुनिराख्नु भएको छ?
होइन, मैले त्यो हेरिसकेको छु।
बालीमा सहयोग गर्नुपर्ने जमिन आज त्यो जमिन एउटा प्रचण्डका सन्तानले जित्दैमा क्रिकेट रङ्गशाला बन्न
मैले त्यो बहिनीलाई होइन, उहाँको गल्ती त होइन,
यो उहाँको व्यक्तित्व होइन, उहाँको पर्सनल भोइस होइन, के हो यो?
होइन पर्सनल हो कि, तर बिचरा अब उहाँलाई के भन्ने मैले, अब त्यो उहाँ आफ्नो ठाउँमा उहाँ ठिक हुनुहुन्छ, तर मेरो भनाइको अर्थ चाहिँ कृषिको लागि अब चितवनमै म त त्यो विश्वविद्यालय नै हामीले नै मेरै पालामा हामी हाम्रै ब्याचले चाहिँ स्थापना गरेको, प्रचण्डजीहरूलाई त्यही पढाएको होइन।
हजुर। हजुर।
अब भन्दा पहिला हाम्रै पालामा हाम्रै ब्याचले चाहिँ त्यो विश्वविद्यालय बनाएको। फेरि एमसिसी छ नि अहिले, युएसएआइडी, एमसिसी र युएसआइडी एउटै हो, युएसएआइडीले बनाइदिएको हो होइन।
हजुर।
हामी पनि त्यसै
होइन, जुन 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 त्यो जमिन छ नि, जुन भूभाग क्रिकेट स्टेडियम जुन भूभाग,
सुन्नुहोस् न, अब त्यो सुन्नुहोस् अनि चितवन भनेको चाहिँ खेतीको लागि असाध्यै महत्त्वपूर्ण ठाउँ भएको हुनाले सबै अनुसन्धान काठमाडौँबाट नजिक भएको हुनाले सबै कृषिको अनुसन्धान, कृषिको लागि अनुसन्धान केन्द्र बनाउनुको लागि धेरै धेरै जग्गा जमिन, फेरि अब त्यो त चितवन त करिब करिब थारूहरूको मात्रै बस्ती भएकोले अनि घना बस्तीहरू थिएन।
हजुर, खेतीको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो होइन। र जुन हजुर।
पछि चाहिँ त्यहाँ वन फडानी गरेर बस्ती बसाउनुको लागि त अब विशेष गरेर त्यस बेलाको महेन्द्र राजाले विशेष त्यसमा योगदान भन्ने कि अब के भन्ने, मान्छे गएर त्यहाँ पहाडीहरू सबै मुभ गरेको नजिक ठाउँ सुरक्षित ठाउँ भनेर त्यहाँ चाहिँ गर्दै गर्दा कृषिको लागि विकासको लागि थुप्रै जग्गाहरू रामपुर क्याम्पसमा 600 बिघा जति होला, त्यहाँ के अरे मकै बालीको लागि भनेर
हजुर। एउटा प्रश्न मैले त्यसको सर्टकटमा जवाब दिइदिनु होला, तपाईँ एकदमै यो विषयमा विज्ञ पनि हुनुहुन्छ। किसानको गुनासो 6000को इन्डियन बिउ किनेर रोपेको धानको बालो लागेन, अहिले धान लगेर दिनुपर्ने रे, के छ र दिनु, हामीलाई बिउ दिन्छ र सरकारले भन्ने कुराको यहाँ बिउको कुरा छ।
होइन, त्यो त तपाईँले
के त्यो विकासको अवरोध गर्ने काम भएन, विकासलाई अवरोध गर्ने काम भएन?
होइन, सुन्नुहोस् न, नेपालभरि
सबै ठाउँ
30 लाख हेक्टर छ जग्गा है,
ओके, 30 लाख हेक्टर जग्गा छ, सबै ठाउँ सम्भव छ।
सबै आधा जति बाँझो भइसक्नु लाग्यो। चितवनमा पनि सरकारले अनुसन्धान गर्ने जग्गा सबै सरकारी जग्गा 1000 जति बिघा होला, अथवा नभए पनि 500 बिघा त छ।
ओके। हजुर।
5 बिघामा खेती गरेको छैन, 5 बिघामा अनुसन्धान गरेको छैन। त्यो मकैको अलिकति हो, विश्वविद्यालयमा जानुहोस् त्यो 600 200 300 बिघा जम्मै जिरो छ। पुरानो त हाम्रो पालामा लगाएको लिची आँपहरू पनि पुरानो भइसक्यो।
हजुर।
गर्ने कसले? पढ्ने सबै, पढाउने सबै, गर्ने गराउने कोही पनि छैन। त्यो बहिनी कराएर के गर्ने? बहिनीले कराउनु पर्ने त त्यहाँ मैले भने नि, अनुसन्धान गर्नु र उत्पादन गर्नुलाई जति पुग्छ चितवनमा राम्रोसँग किसानले जति पनि गरे हुन्छ। अब किसान त खेती गर्न चाहन्छ, उनीहरूलाई चाहिने राम्रो खालको बिउ बिजन कोसिस गर्दैछ, तर कोसिस त के जम्मै त्यही विदेशबाट ल्याएको हो।
हजुर।
काम गर्ने को?
हजुर।
किताब पढेर धान फल्दैन के? किताबमा धान फलाउने कुरा लेखेर धान फल्दैन। धान त गएर खेतमा गएर जोत्नु पर्यो होइन, खन्नु पर्यो, रोप्नु पर्यो, हुर्काउनु पर्यो, काट्नु पर्यो, त्यसले पो धान फल्छ त। त्यसको लागि त्यो कराएर पनि हुँदैन, पढाएर पनि हुँदैन।
तारा बरालजीले दिएको वक्तव्य अपरिपक्व, राइट? ल म यता जान्छु अब।
एकदमै अपरिपक्व, अति अपरिपक्व।
तपाईँले ओके ओके म ओके
म उहाँसँग उहाँलाई चुनौती दिन्छु, किनभने जमिनको अभाव भएछ भने म जिम्मा, त्यो क्रिकेट ग्राउन्डलाई 20 बिघा जग्गा दिँदा अपुग भएछ भने म जिम्मा,
हजुर ओके हजुर। कृषि योग्य जमिनको अभाव नेपालभरि छ भने त्यसको जिम्मेवारी दिने जिम्मेवारी मदन राई सरले दिनुहुन्छ।
म भएँ। त्यही चितवनमै उहाँलाई पहिला उहाँले अनुसन्धान गर्नु तयार हुनु पर्यो, उत्पादन गर्नु तयार हुनु पर्यो, अनि उहाँले पत्ता लगाउनु पर्छ कि रामपुर क्याम्पस विशेष गरेर कृषि पढाउने अथवा सिकाउने कति जग्गा हो त्यो क्याम्पसको, त्यसपछि मकै अनुसन्धानलाई कति हो, अनि दाल बाली अनुसन्धानलाई कति हो, पशुपालन अनुसन्धानलाई कति हो, सबै कुरालाई त्यहाँ हेरेर मौरी अनुसन्धानलाई कति हो, माछा अनुसन्धानलाई कति हो, कति बिघा, 500 1000 बिघा जति त कृषिलाई भनेर छुट्याएको छ, 5 बिघा पनि भने जस्तो प्रयोग भएको छैन।
ओके हजुर
यो चाहिँ ताराले पहिला गएर हेर्नु बहिनी, नरिसाउनु। म त हिजो अस्ति मात्रै सबै घुमेर आएर विरक्त, प्रत्येक वर्ष जान्छु र कतै खेती भएको छ कि भनेको।
हजुर
किसानले 5 टन उत्पादन गर्छ, त्यही त्यहाँ क्याम्पसले चाहिँ 3 टन पनि उत्पादन गर्दैन प्रति हेक्टर। त्यहाँकै टेक्नोलोजी भन्छ, केही पनि भित्रको केही टेक्नोलोजी छैन। मकैको त्यहाँ के अरे गुरुङजी हुँदाखेरि उहाँको चेलाहरूले मकैमा चाहिँ अलिकति केही राम्रो गरेका छन्, अरू त मैले त केही देखिनँ है।
ओके
नरिसाउनु, ताराले कराएर के गर्नु।
हजुर मदन राई सर। दर्शक महानुभावहरू, ओएस नेपालको बिग बहस, एकदम ठुलो बहस र अन्तर्राष्ट्रिय बहसमा हुनेछ। हामीसँग दुईजना होनहार पात्र, एकजना पाइलट हुनुहुन्छ, सक्सेसफुल पाइलट भन्नुपर्छ उहाँलाई। उहाँले चाहिँ काठमाडौँमा पनि म्युजियम राख्नु भएको छ, त्यसै गरी धनगढी र उहाँको भावी योजना र फर्दर प्लानिङ महेन्द्रनगरमा पनि राख्ने योजना छ। महेन्द्रनगरमा किन एयरपोर्ट बनेर किन त्यहाँ चाहिँ कसको ब्लकेड भयो तपाईँ बताइदिनुहोस् बेदु उप्रेती सर, यो पनि जोडिन्छ।
महेन्द्रमा चाहिँ अब मैले थाहा पाए अनुसार चाहिँ एयरपोर्ट बन्ने क्रममा छ र त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ त्यो भएको जग्गा 1665 मिटरलाई अब फेन्सिङको काम गर्ने भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
अब यो म अहिले नै यसको चाहिँ यो हुँदैन भनेर चाहिँ नेगेटिभ तिर जाँदैन, त्यसैले म चाहिँ पोजिटिभ छु र महेन्द्रनगरमा एयरपोर्ट चाहिँ निकट भविष्यमा चाहिँ बन्छ भन्ने चाहिँ म चाहिँ
अस्ति भर्खरै बेदु प्रीति दाई तपाईँ भर्खर त्यहाँबाट आउनुभएको हो, कस्तो मिटिङ बस्यो तपाईँहरूको राम्रो, को को उपस्थित हुनुहुन्थ्यो त्यहाँ त्यो मिटिङमा?
त्यहाँ सांसद निरूपाल म्याडम अनि दिपक भट्ट सर सांसदज्यूहरू, अरू सबै सांसदज्यू र भूतपूर्व मन्त्रीहरू उहाँहरू चाहिँ नगर प्रमुख।
ओके सांसद। हजुर हजुर
मेन चाहिँ त्यहाँ समस्या के छ भने चाहिँ अहिले 1665 मिटरको चाहिँ जमिन एयरपोर्टको, महेन्द्रनगर एयरपोर्टको सुरुदेखि नै भइरहेको थियो, तर त्यसलाई चाहिँ बुट्यानहरूले चाहिँ ओगटेपछि चाहिँ अहिले 1200 करिब करिब 1200 मिटर रनवे रहेको स्थिति र बाँकी चाहिँ 465 मिटर चाहिँ बुट्यानहरूले चाहिँ घेरिएको स्थिति छ।
हजुर
र 2033 सालदेखि नै त्योभन्दा 2030 सालदेखि भन्दा पनि पहिलादेखि प्लेनहरू सुचारू रूपमा सञ्चालन हुने, तर अहिले आएर चाहिँ बन्द भएको हुनाले चाहिँ त्यहाँको खास गरी त्यहाँको जनताहरू चाहिँ निराश देखिएका मैले पाएँ।
हजुर
त्यस हिसाबले चाहिँ उहाँहरूले मलाई पनि सोध्नुभयो होइन, यदि चाहिँ यो फिजिबल छ कि छैन भनेर चाहिँ 1665 मिटर एटिआर एयरक्राफ्टको लागि, एटिआर एयरक्राफ्टमा इन्डोनेसिया इभन इन्डियामा लक्षद्वीपतिर चाहिँ 1200 मिटरमा ल्यान्ड गरेर हुन्छन्।
हजुर। म
त्यसैले चाहिँ 1665 मिटर महेन्द्रको लागि एटिआर ल्यान्ड गर्न एकदमै सफिसियन्ट जमिन हो र त्यसको लागि चाहिँ काम चाहिँ जनप्रतिनिधिबाट चाहिँ आउनु पर्यो भनेर चाहिँ सिभिल एभिएसन अथोरिटीबाट पनि भनेको थियो होइन।
तपाईँ
त्यस हिसाबले चाहिँ म चाहिँ पोजिटिभ छु।
बेदु प्रीति दाई तपाईँ आफै एक्सपर्ट हो होइन, कहाँबाट कसरी ल्यान्ड गर्ने, कहाँ ल्यान्ड हुन सक्छ त्यसको ग्राउन्ड रिपोर्ट तपाईँलाई थाहा हुन्छ बढी, र त्यहाँ एक्सपर्ट जो एउटा किसिमको हुन्छ नि राजनीति भए जस्तो देखिन्छ नि, हुँदैन, असम्भव छ, त्यहाँ ल्यान्डिङ हुँदैन, ल्यान्डिङ नहुन सक्छ भन्ने किसिमका बहस पनि चले, त्यसलाई ब्रेक कसरी गर्नुहुन्छ?
होइन, अब त्यो पोलिटिक्स भन्दा पनि हाम्रो के छ भने चाहिँ काम चाहिँ स्पिडमा नभएको हो के, काम चाहिँ बिस्तारै भइरहेछ होइन। त्यस हिसाबले चाहिँ सबै पोजिटिभ छन्। जसरी चाहिँ सिभिल रोक्ने काम चाहिँ भएको छैन।
रोक्ने काम कसले गर्यो बेदु प्रीति दाई?
तर कामको स्पिड चाहिँ एकदमै स्लो देख्छु कि म चाहिँ, कामको स्पिड चाहिँ स्लो छ। रोक्न चाहिँ सिभिल एभिएसन अथोरिटी पनि पोजिटिभ छ, बनाउनु पर्छ भन्नेमा छ होइन, अनि जनप्रतिनिधिहरू बनाउनु पर्छ भन्नेमा छन्, सबै जन बनाउनु पर्छ भन्नेमा छन्, तर चाहिँ बनि चाहिँ रहेको छैन कि।
हजुर।
त्यो भए हुनाले चाहिँ कामको जुन प्रोग्रेस छ त्यो चाहिँ स्लो भइरहेछ। तर अब यो 4-5 महिना वेट गरौँ, त्यो बेलासम्म चाहिँ कुनै न कुनै कङ्क्रिट। अब हामीले चाहिँ अहिलेको फर्स्ट फेजमा फेन्सिङको लागि चाहिँ काम अगाडि बढिरहेछ, त्यो टेन्डर भइसकेको छ फेन्सिङको लागि नगरपालिकाले। अब मैले चाहिँ अझ के रिक्वेस्ट गरेको हो भने चाहिँ इन्डियाको कोचिनमा प्राइभेट सेक्टरबाट चाहिँ रनवे बनाएको छ। त्यस्तै महेन्द्रनगरमा यदि गभर्मेन्टबाट चाहिँ नबने पनि त्यहाँको नगरपालिका प्लस प्रदेश सरकार र Civil Aviation Authority of Nepal तिनैजनाले चाहिँ तिनै संस्थाले मिलेर त्यसलाई चाहिँ पिच गर्ने, 1665 पिच गर्ने भन्ने हामीले पनि प्रस्ताव दिएका छौँ। त्यसमा चाहिँ डाइरेक्टर जनरल पनि एकदमै पोजिटिभ हुनुहुन्छ। त्यसैले अब आउँदो 3-4 महिनामा चाहिँ यसको प्रोग्रेस चाहिँ एक्ज्याक्टली भन्न सकिन्छ भन्ने चाहिँ म अहिले नै चाहिँ नेगेटिभ उसमा चाहिँ म जान चाहन्न।
Civil Aviation Authority of Nepal प्रतिबद्ध छ होइन? तपाईँले मलाई भन्नु पनि भएको छ।
प्रतिबद्ध उहाँले चाहिँ बनाउनु पर्छ भन्ने, अब म त अफिसियली त मैले त यसबारेमा केही पनि भन्न सक्दैन होइन।
हजुर।
मैले त एज अ जसरी मैले चाहिँ थाहा पाएँ अनुसार एउटा स्वतन्त्र
स्थानीय सरकार, त्यहाँको स्थानीय सरकार प्लस गाउँवासीहरूको बिचमा दूरी छ, राइट?
दूरी छैन, उहाँहरू सबै बनाउनु पर्छ भन्नेमा छन्।
छैन। ओके, म एकछिनपछि आउँछु। र अर्को दोस्रो इन्काउन्टर तारा बरालजीले दिनुभएको छ, मदन सर, तपाईँहरू विश्वभरबाट सहयोग नगर्नुहोस्, अब मुद्दा लाग्दैछ। तपाईँ त चितवनको मान्छे हो।
होइन, मुद्दा ल सुन्नुहोस् है, मुद्दा गर्नु, फैसला गर्नु, झगडा गर्नु, मिल्नु होइन, तपाईँको यो सबै दुईको, हामी संसार दुईको छ नि त।
हजुर। अह अह
हरेक कुरा हेर्नु न, घात दुईवटा छ, हामी दुईवटाबाट जन्म हुन्छ, अब रात हुन्छ, दिन हुन्छ, राम्रो नराम्रो हुन्छ, त्यो त इलेक्ट्रोन र प्रोटोनबाटै सुरु भएको छ हाम्रो जीवन। ताराजीले विरोध गर्नु अथवा त्यहाँको स्थानीयले विरोध गर्नु, विरोध भनेको कति बेला हुन्छ भने त्यो अल्पज्ञानको अज्ञानको कुरा हो। कुनै पनि कुरा अलिकति ज्ञानी र आँटी मान्छेले, त्यस कारणले मैले आइडिया भनेको ज्ञानबाट प्राप्त हुन्छ। आइडिया र आँट हुनेले चाहिँ नयाँ नयाँ कुरा गरिरहन्छ। त्यो नयाँ कुरा चाहिँ त्यो आइडिया नहुने अज्ञानी मान्छेहरूलाई चाहिँ एकदम अहिलेको एमसिसी जस्तै त हो नि, युएसआइडी र एमसिसी एउटै हो।
हजुर
तर के कुरा बुझ्यो भने एमसिसी चाहिँ एकदम या 50 अरब भरेपछि ला यस्तो हुने भयो उस्तो, त्यो अज्ञानताको उपज हो।
हजुर
त्यहाँ पनि मैले देखेँ अब ला कृषि भनेको त जीवन, कृषि मूलस्य जीवन, कृषि भने त खत्तम हुने भयो त्यहाँको भनेर उनले भने। तर उनलाई के चाहिँ थाहा छैन भने अनुसन्धान गर्नको निमित्त सरकारको जमिन कति छ चितवनमा त्यो उनलाई आँकडै भएन बिचारीलाई, होइन? र कति चाहिँ जमिन चाहिन्छ, अनुसन्धान त अहिले त आकाशमा गर्न सकिन्छ, भर्टिकल फार्मिङ भनेर आइसक्यो नि, होइन?
हजुर हजुर।
र कति हेरेर तपाईँलाई अब 1 बिघा जमिनले पुगेन भने तपाईँ 100 बिघा जमिन बनाउनु पऱ्यो भने 100 तला घर बनाइदिनु, 100 बिघा भइहाल्छ नि, माथि छ नि ठाउँ। मैले त त्यही भनेर त केशव स्थापित छक्क पऱ्यो, होइन? सबै कुरा त्यो त ज्ञानको कुरा हो। मुख्य कुरा के छ भने अब
ब्लकेड हुने प्रयास हुँदैछ यहाँ, के भने विश्वभरबाट होइन, एउटा भ्रम छर्ने काम त भइरहेछ नि त।
होइन ब्लकेड हुने प्रयास गर्यो भने त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो।
त्यसलाई रोक्नको लागि मिडिया, तपाईँहरू जस्तो एक्सपर्ट, तपाईँहरू जस्तो वैज्ञानिकहरू, कृषि वैज्ञानिकहरू कहाँ उब्जनी हुन सक्छ, कहाँ चाहिँ हामीले उब्जाउन सक्छौँ? चितवनको स्टेडियम बन्दै गरेको छेउको भाग मात्रै त उब्जनी होइन नि। तपाईँले अघि भनिसक्नुभयो त्यो 6000 मात्रै होइन, हामीसँग लाखौँ हेक्टर चाहिँ बाँझो छ।
होइन, चितवनमै पनि थुप्रै जमिनहरू अहिले पनि करिब करिब 20% जमिन चितवनमा अहिले मलाई किन त थाहा छैन, मेरै 1 बिघा छ होइन, अब त्यो उसमा मै आफैले राम्रोसँग खेती गर्न सकेका छैन, अरू थुप्रै छ भइरहेको जमिन नै हामीले लगाएको छैन, त्यो चाहिँ निजी भयो।
हजुर हजुर
सरकारी नै 500 बिघाभन्दा बढी नै छ जस्तो लाग्छ, किनभने मैले भने नि क्याम्पसमै 600 बिघा जस्तो लाग्थ्यो, तर केही नभए पनि 200 बिघा त छ।
हजुर
अनि मकैकोमा चाहिँ नि 100 बिघा भने बढी होला, त्यो देखिएको। दाल बालीलाई त्यो अहिले अर्कोलाई हस्तान्तरण गरेको छ, के अरे पशु पन्छीलाई चाहिँ त्यहाँ अर्कै छ होइन, माछालाई उता भण्डारापट्टि अर्कै छ, यतापट्टि मौरीलाई सबै कुरा जोड्दाखेरि त त्यहाँ त जग्गा त यति धेरै, हामीलाई 100 बिघा भएदेखि चितवनमा मात्रै देशभरिलाई संसारभरिलाई पुग्छ। 100 बिघा भनेको धेरै हो, गर्नु पर्यो नि।
खोइ गर्ने जम्मै बुट्यान झाडीले झाडी फाड्नु त के एउटा, मैले भने नि 5 बिघा राम्रोसँग खेती गरेको छैन ती सबै अनुसन्धान केन्द्रमा मकै बाहेक, मकैले चाहिँ केही राम्रो गरेछ। अब म त मैले हिजो अस्ति भर्खर पुगेँ, प्रत्येक वर्ष 2-3 पटक जान्छु, घर पनि त्यही हो, मेरो विषय पनि त्यही हो, घुम्न मैले भने तारा बहिनीले पहिला त्यहाँ पुग्नुहोस्। मैले त अझै भन्छु प्रोडक्टिभ काममा अब कुरा खेती जमिनमै गर्ने हो, बस्ती आकाशमा, तर क्रिकेट ग्राउन्ड चाहिँ त्यो अब खेतीभन्दा पनि महत्त्वपूर्ण कुरा छ। मान्छे ल्याउने ठाउँ हुनु पर्यो, प्रभाव पार्ने ठाउँ हुनु पर्यो।
हजुर,
र उहाँले अघि एयरपोर्टको कुरा गर्नुभयो, मैले तपाईँ क्याप्टन साहब तपाईँ सुन्दै हुनुहुन्छ भाइ, मैले देखेको नेपालमा मान्छे नल्याइकन हुँदैन, मान्छे ल्याएर यहाँ उब्जाएको कुरा खुवाएपछि मात्रै धनी भइन्छ होइन।
हजुर,
अनि यहाँको मान्छे घुमेपछि घुमेर चाहिँ त्यहाँ उब्जेको खाएपछि मात्रै धनी हुन्छ। उब्जाउने चाहिँ जमिन नै हो, कृषि नै हो। तर चितवनको हकमा अहिले क्रिकेटको हकमा पुग्छ र एयरपोर्ट पर पनि जमिनै हो, त्यो फेरि खेती गर्ने नै हो, त्यो पनि खेती नमिचे हुँदैन। तर तपाईँहरूलाई मैले भन्छु जहाँ जहाँ गर्नुहुँदैछ, मैले क्यानकोमा पनि म पनि
विश्वभरबाट क्याम्पेन चलिरहेछ पैसा कलेक्सनको।
होइन थाहा छ कि मैले
एकछिन तपाईँले यति भनिदिनु पर्यो कि त्यो स्टोप नहोस्, तपाईँ यो यसमा एक दुईजनाले बोल्दैमा केही पनि हुँदैन भन्ने एउटा विश्वास हुने वातावरण चाहिँ सर्टकटमा बताइदिनु न।
होइन म त भन्छु पहिला कुरा सरकारलाई भन्छु होइन, सरकारले दह्रोसँग जानु पर्यो।
हजुर, ओके,
त्यहाँको मेयर छन् स्थानीय सरकारको, रेणु होला होइन, मेरै चेला प्रचण्डको चाहिँ छोरी हो, तिमी छोरी गर, तिमीले चाहिँ त्यहाँ राम्रो, मैले त्यहीँ देखेको थिएँ, म पनि उसलाई धुर्मुसलाई भेट्न जाँदाखेरि त्यहीँ भेटेको थिएँ।
हजुर, ओके, हजुर,
अर्को कुरो सरकार अब जे भए पनि दह्रो हुनु पर्यो र न्यायाधीशहरूले पनि त्यो के अरे कानुन मात्रै हेरेर भएन, अलिकति कमसेकम विवेक प्रयोग गर्नु पर्यो। राष्ट्रको निर्माण चाहिँ खालि कागजको उसले मात्रै होइन, प्रोसेस मात्रै पुर्याउने होइन कि एक्सनमा जानु पर्यो। त्यस कारणले मेरो सबै र चितवनको सबै चितवनवासी म बहस गर्नु पर्यो, मलाई मारिदिनुहोस् न झुन्ड्याएर के फरक तर के भने स्रोत आउनु पर्ने, विकास हुने पर्ने स्रोत चाहिँ त्यो धान हाम्रो खेतीको लागि प्रशस्त पुग्छ।
हजुर, ओके। म बहसमा तपाईँसँग निरन्तर बहस गर्नुपर्छ।
त्यो 20 बिघा जमिन के 200 बिघा दिँदा पनि थुप्रो हुन्छ मेरो विचारमा त।
हजुर, दर्शक महानुभावहरू, तपाईँहरू वेस्ट नेपालको इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ। म एसबी ताम्राकार र अहिले हामीसँग दुईजना होनहार गेस्ट हुनुहुन्छ, सफल क्याप्टेन र एकदम राम्रो व्यक्तित्व, विश्वले चिनेको व्यक्तित्व वेद उप्रेती दाई, त्यसै गरी वैज्ञानिक, कृषि वैज्ञानिक हाम्रो मदन राई। र दुईजनालाई मैले सँगै राखेर चितवनको स्टेडियमको बारेमा कुरा गरिरहेको छु, म अर्को चाहिँ एयरपोर्टको बारेमा कुरा गरिरहेको छु। सुन्दर सुदूरपश्चिम प्रदेश त्यहाँको महेन्द्रनगरमा चाहिँ बन्दै गरेको एयरपोर्टको प्रगति विवरण प्लस कहाँ पुग्यो काम, कहाँ पुग्यो, अब कति पर्सेन्ट चाहिँ अन्तिम अवस्थामा कति पर्सेन्ट बाँकी छ अब यो टुङ्गोमा पुग्न एयरपोर्ट बन्नको लागि?
हेलो,
हेलो,
हजुर,
कति पर्सेन्ट बाँकी छ अब एयरपोर्ट त्यहाँको बन्नु?
होइन पर्सेन्टेज भन्दा सुरुवात पहिला चाहिँ चल्ने एयरपोर्ट चाहिँ अहिले बन्द भएको छ कैयौँ वर्षदेखि।
हजुर,
अब त्यो चाहिँ त्यो लामो एयरपोर्ट बनाउनलाई चाहिँ अब स्टार्ट भएको छ भनौँ, प्रोसेस चाहिँ स्टार्ट भएको छ होइन, सुरु भएको छ, सुरुवात मात्रै भएको छ।
हजुर, हजुर,
त्यसैले यति पर्सेन्टेज भन्नुभन्दा पनि हामी चाहिँ स्टार्ट नै गर्नलाई अझ टाइम लाग्ला जस्तो छ।
हजुर,
अहिले चाहिँ फेन्सिङको काम चाहिँ को लागि टेन्डरसम्म भएको छ भन्ने मैले सुनेको छु, टेन्डरसम्म भएको छ।
राजनीतिक त्यहाँ त्यस्तो किसिमको एउटा एक्सर्साइजिङ त छैन नि त्यो भित्र, आफ्नो चाहिँ नेतृत्वको सरकार, आफ्नो नेतृत्वको पार्टी सरकारमा भएपछि मात्रै यो सफल बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट छ पुरानो, अहिले के छ त्यो?
आवाज क्लियर आएन एकचोटि भन्नु।
हजुर, हजुर, जुन त्यहाँ राजनीतिक पार्टी जति पनि हुनुहुन्छ उहाँहरू बिच कुनै त्यस्तो द्वन्द्व त छैन नि?
द्वन्द्व छैन, द्वन्द्व छैन, सबैले चाहिँ बन्नुपर्छ भन्ने नै छ। त्यस द्वन्द्व चाहिँ कहीँ पनि छैन, द्वन्द्व छैन।
हजुर, अझ अर्को म अलिकति जोड्न चाहन्छु, तपाईँ 2020 पर्यटन वर्ष अहिले हामी मनाइरहेको छौँ होइन, हुन त यो 2020 मात्रै लिमिट नहोस्, आगामी दिनहरूमा अहिले जति पनि बन्दै गरेका संरचनाहरू छन् वेद दाई होइन, र हामी अहिले भर्खरै चितवनको बारेमा पनि कुरा गरिरहेका छौँ, पर्यटनहरू आनन्दका साथ नेपाल भ्रमण गरेर चितवनको स्टेडियममा सुतेर क्रिकेटको गेम, फुटबलको गेम, बास्केटबलको गेम हेर्न पनि चाहन्छन् नि, त्यस्ता पर्यटन पनि हुन्छन्, हुँदैन?
हुन्छ, मैले अघि नै भनिसकेँ, क्रिकेट स्टेडियम एउटा चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने थलोको रूपमा पनि लिन सकिन्छ।
ओके, हजुर, र विश्वमा तपाईँ धेरै देशहरू पनि जानुभयो, त्यहाँ कस्तो किसिमको पर्यटनहरूलाई कस्तो सुविधा चाहिन्छ? हामीले हाम्रो नेपालमा अहिले टोइलेटको कुरा पनि उठ्यो होइन, सुदूरपश्चिममा तपाईँ आफै पनि अहिले अब्जर्भेसन गरेर आउनुभएको व्यक्तित्व, त्यहाँ टोइलेटको पब्लिक टोइलेट हामीसँग एकदम अभाव छ र धनगढीमा पनि मैले सुने पर्यटनहरूलाई चाहिँ कहाँ पिसाब फेर्ने, कहाँ दिशा गर्ने एकदम गाह्रो भयो। कसरी भ्रमण वर्ष मनाउने हामीले?
सर फेरि रिपिट गर्नुहोस् त, क्लियर भएन, आवाज क्लियर भएन।
हजुर, ओके, तपाईँ मेरो आवाज सुनिराख्नु भएको छ अहिले?
पर्यटकहरूलाई चाहिँ अलिकति अब यसो दिसा पिसाब गर्ने ठाउँ पनि नभएको, चर्पीहरूको अभाव भएको भनेर भन्दै हुनुहुन्छ।
हेलो हेलो, हजुर, सुनिराख्नु भएको छ आवाज अहिले? वेद दाइ?
हेलो, हजुर
हजुर,
म त
भन्नुहोस् त,
सुनिराख्नु भएको छ?
अहिले सुनेको छु मैले, भन्नुहोस् न।
ओके, धनगढीमा विदेशी पर्यटकहरू आउनुभयो तर टोइलेटको अभावले गर्दा धनगढी मात्रै होइन, उन त धेरै ठाउँहरूमा त्यही छ, काठमाडौँमा पनि त्यही समस्या छ। हामीसँग पब्लिक टोइलेटहरू छैन, सामान्य कुरामा पनि हामीले ध्यान दिन सकिरहेका छैनौँ। तपाईँ आफै पनि यो पर्यटन वर्ष सफल बनाउनुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ, यतातिर ध्यान दिनुपर्छ कि पर्दैन सरकारले?
ध्यान चाहिँ दिनुपर्छ त्यस्तो उसमा, तर चाहिँ टोयलेट नभएर मात्रै चाहिँ पर्यटन चाहिँ सुदूरपश्चिममा कम हुने भन्नेमा चाहिँ म त्यति सहमत छैन।
हजुर हजुर,
किनभने चाहिँ सुदूरपश्चिममा अहिले खास गरी अरू नै त्यो पर्यटकीय आकर्षक गर्नलाई चाहिँ हामीले चाहिँ त्यो चिजहरू बनाउनु पर्ने जरुरत छ। जस्तै खप्तड भयो
के के खप्तड? ओके
हो, त्यसरी चाहिँ अब सुरुमा चाहिँ टोयलेटभन्दा पनि टोयलेट अफकोर्स त्यो चाहिँ जरुरत हो, तर त्योभन्दा पनि पहिला चाहिँ हामीले खप्तडमा पुग्न सक्ने, जस्तै अहिले चाहिँ हिउँमा अहिले सुन्दर, अहिले चाहिँ स्वर्ग छ, खप्तड चाहिँ स्वर्गको रूपमा चाहिँ उभा छ, हिउँ चाहिँ 5-6 पटक चाहिँ हिउँ परिसकेको छ, तर चाहिँ त्यहाँसम्म पुग्न सक्ने हामीसँग साधन छैन, त्यहाँसँग चाहिँ हामी जान सक्दैनौँ।
ओके, हजुर
त्यस हिसाबले चाहिँ त्यसमा चाहिँ सोच्नुपर्छ। मेन चाहिँ अहिलेको लागि चाहिँ एटलिस्ट हेलिकप्टर मात्रै भए पनि उद्योग वाणिज्य सङ्घले होस् या चाहिँ त्यहाँको चाहिँ प्रदेश सरकारले होस्, त्यो चाहिँ त्यहाँको जनताले 20-25 हजार जति हो मिनिमम पैसा तिरेर खप्तडसम्म चाहिँ अहिले चाहिँ त्यो जुन चाहिँ हिउँ परेको चाहिँ स्वर्गीय जुन चाहिँ भिजुअल छ, त्यहाँको दृश्य देखिन्छ, त्यो चाहिँ हेर्न सक्नलाई चाहिँ सबैले चाहिँ त्यो अवसर पाउनुपर्छ। त्यसैमा चाहिँ त्यसपछि पर्यटकहरू पनि आउने हो होइन। हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ विकास बढी गर्नु पर्यो।
हजुर
डेफिनेटली त्यो टोयलेटहरू हुनुपर्छ, सरसफाइ हुनुपर्छ, त्यो चाहिँ त त्यसको सँगसँगै हुनुपर्ने चिजहरू हो। तर त्योभन्दा पनि पहिले हामीले सुदूरपश्चिममा चाहिँ यदि टुरिज्मको विकास गर्ने हो भने चाहिँ हामीले चाहिँ खप्तड, त्यस्तै शुक्लाफाटामा चाहिँ नयाँ किसिमको चाहिँ जनावर हेर्न सक्ने, जस्तै अरू ठाउँमा चाहिँ बनाइरहेको हुन्छ, त्यस हिसाबले चाहिँ बनाउन सक्ने, हामीले सुदूरपश्चिममा त्यो विकास गरेपछि मात्रै पर्यटकहरू चाहिँ बढ्न सक्छन्।
हजुर, वेद प्रीति दाई, मैले एकछिन तपाईँलाई रोकेँ र मदन राई दाई, जस्तो उहाँले एउटा अर्को प्रश्न, गम्भीर प्रश्न उठाउनु भयो, कृषिको मेरुदण्ड षड्यन्त्रपूर्ण तरिकाले नेपालको एकमात्र बिउ बाली अनुसन्धान केन्द्र मासिरहेको छ भन्ने हो। बिउ बाली अनुसन्धान केन्द्र त्यो हामीले मास्न गइरहेका छौँ, त्यो सरकारले मास्न गइरहेको छ, त्यो त्यहाँ चितवनमा बन्दै गरेको क्रिकेट स्टेडियमका कारण मासिँदैछ भने एउटा मात्रै हो बिउ बिजन केन्द्र।
तराईभरि त्यहीँ नै 5वटा छ। मैले अघि भनिहालेँ तपाईँको, त्यही माछाकै छेउमा कति खाली छ, कति त्यहाँ मौसम प्रयोग गरेको छैन होइन। त्यहीँ पहिलो त के अरे विश्वविद्यालयकै छ होला होइन, 200 भन्दा बढी बिघा, मलाई थाहा छैन, 600 भने जस्तो लाग्छ सुरुमा हाम्रो पालामा, तर बिर्सेँ, तर 200 भन्दा कम छैन होइन।
पाँच हजुर हजुर
त्यसपछि मकै बालीमा छ, यतापट्टि पशु पन्छीमा छ, अनि त्यसपछि चाहिँ त्यो के अरे ऊ थियो के भन्छ अहिले उता सरिसक्यो त्यो दाल र तेल बाली होइन, त्यसैको एउटा भाग चाहिँ त्यहाँ चाहिँ अहिले दिएको हो।
हजुर हजुर
अनुसन्धान गर्ने हो भने मैले भने 100 बिघा चाहिँदैन, कि अनुसन्धान भनेको त उत्पादन होइन नि, अनुसन्धान भनेको त थोरैमा गरेर अनि त्यसलाई चाहिँ किसानलाई धेरै गर्नु दिने हो।
हजुर
त्यस्तै अब चितवन मात्रै हो र हरेक मधेसको जिल्लामा होइन, हरेक जिल्लामै जस्तै छ। उतापट्टि के भन्छ अब यहीँ नै बारामा छ, पर्सामा, पर्साभन्दा पनि अब बारामा भनौँ न, अब त्यो के अरे अब ठुलै अनुसन्धान केन्द्र छ। त्यसो जनकपुरमा त धनुषामा त कति छ होइन। त्यसपछि उता के अरे झापासम्म प्रत्येक जिल्ला जस्तै मधेसमा हजारौँ बिघा छ, हजारौँ बिघा छ जो मधेसको हावापानीलाई हुने।
हजुर।
पश्चिममा फेरि नेपालगञ्जदेखि उहाँ के अरे महेन्द्रनगरसम्मै पनि सरकारी जमिनहरू कृषिको लागि छुट्या छ। उसमा त छँदैछ के अरे के भन्छ धनगढी के भन्छ त्यो कैलालीमा। त्यस कारणले अब त्यो त गर्नु पर्यो, गरेको खोइ, गरेको खोइ। मुख्य कुरा त त्यो के अरे झाडी बनाएर त उहाँले भने जस्तै एयरपोर्ट झाडी भयो भने चाहिँ झाडी बनाएर त विकास हुँदैन।
हजुर।
भएको ठाउँमा चाहिँ गरौँ र अरू के के सम्भावना छ त्यसलाई छुट्याउँ। हिजो त्यो एउटा चाहिँ भनौँ न, म चाहिँ त्यो पञ्चायतकालको जुन हाम्रो मेरै पालामा हामीले सबै जग्गा चाहिँ ओगटेर राखेका हो, सरकारी रह्यो, उस्तै भएदेखि अहिले सबै निजी भइसक्यो अनि असम्भव हुन्थ्यो।
मदन
त्यसलाई अब प्रयोग गर्नुपर्छ क्या ठिक तरिकाले, सबै चाहिँदैन।
दाई, एक मात्र बिउ बाली अनुसन्धान केन्द्र छ, त्यो गलत तर्क हो।
होइन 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 होइन, गलत तर्क त्यस्तो थुप्रो छ, हाम्रो जिल्ला के अरे तराईभरिलाई पुग्ने सबै छ।
कहाँ कहाँ अलिकति नेपालको प्रत्येक ठाउँमा तपाईँ पुग्नु भएको मान्छे हो होइन?
हो हो, प्रत्येक ठाउँमा पुगेको छु, प्रत्येक जिल्लामा पुगेको छु, सोध्नुहोस् न।
मलाई लाग्छ लाइफ प्रत्येक जिल्लामा पुग्नु भएको एउटा नेपालको मैले अघि पनि
सबै एयरपोर्टमा म उडेको छु, उहाँ क्याप्टेन हुनुहुन्छ, म त सबै एयरपोर्ट पनि चारेको छु। र एउटा खोटाङमा एयरपोर्ट मेरै नेतृत्वमा हामीले एयरपोर्ट पनि बनाएको छौँ।
हजुर हो, यो जुन एक मात्रै बाली भनेको छ, एक मात्रै होइन तपाईँको बिउ बाली केन्द्र अनुसन्धान केन्द्र, यो चाहिँ होइन, राइट?
होइन, गलत हो, थुप्रो त्यो।
गलत हो।
अब त्यो सरकारकै माता त्यसै मध्येमा त्यहाँ तलहरू त्यसलाई बाँडे भइगयो नि, बाँझो रहेकोलाई जम्मै बाँडे भइगयो नि, अथवा यतिलाई अब त्यो गऱ्यो भनेदेखि एकै ठाउँमा पुग्छ। अहिले भएको जुन चाहिँ रामपुर क्याम्पस, कृषि क्याम्पसभित्र सबै बाली अनुसन्धान, तरकारी अनुसन्धान, फलफुल अनुसन्धान, पशु अनुसन्धान, पन्छी अनुसन्धान, माछा अनुसन्धान एकै क्याम्पसमा देशभरिलाई पुग्ने हुन्छ।
हजुर
तर गर्नु पर्यो, ताराले बुझ्नुपर्छ, त्यहाँ गएर बुझ्नु। म विशेषज्ञ, म पनि आउँछु, कहाँनिर गर्न सकिन्छ म सबै पुर्याएर देखाइदिन्छु।
ओके। तारा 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 बराल म्यामले,
एक सभा पुग्छ, त्यो पनि 4-5वटा चाहिँदैन, रामपुर क्याम्पसभित्र मात्रै गरे पुग्छ।
ओके, तारा बराल म्यामले बुझ्नुपर्छ। यो तर्क हामीले पायौँ।
हो।
यो तर्क तपाईँहरूले हेर्दै हुनुहुन्छ विश्वभरबाट। हामीसँग कृषि वैज्ञानिक मदन राई हुनुहुन्छ, त्यसै गरी चर्चित र सफल क्याप्टेन वैद उप्रेती दाई पनि हुनुहुन्छ। वैद उप्रेती दाई, धनगढीमा गेटा एयरपोर्ट पनि छ। धेरैले चाहिँ मलाई भनेका छन् गेटा एयरपोर्ट सुचारू छ, यदि महेन्द्रनगरमा बन्दै गरेको एयरपोर्ट त्यो युजमा आयो भने त्यहाँ चाहिँ कम हुन सक्छ, अलिकति आम्दानीको स्रोत जति गेटामा छ त्यो कम हुन सक्छ र ब्लकेड बन्न सक्छ भन्ने एउटा तर्क पनि छ। त्यो यो कुतर्क हो?
उहाँले भनेको चाहिँ केही हदसम्म सही हो होइन, तर त्यसले खासै फरक पर्दैन। किन भनेपछि चाहिँ तपाईँले देख्नुहुन्छ 3-4 महिना पहिले धनगढी एयरपोर्ट महिनाभन्दा बढी बन्द भएको थियो।
हजुर,
त्यस्तो स्थितिमा धनगढी बन्द भएको स्थितिमा महेन्द्रनगरमा चाहिँ रनवे हुनु धनगढीको लागि पनि राम्रो हो, नम्बर 1।
हजुर,
नम्बर 2, यदि महेन्द्रनगरको एयरपोर्ट बनेपछि इन्डियाबाट आउने टुरिस्टहरू महेन्द्रनगरबाट सिधै काठमाडौँ आउन सक्छन्।
ओके,
नम्बर 3, धनगढीको लागि मात्रै होइन, धनगढीबाट चाहिँ महेन्द्रनगर करिब 46-47 किलोमिटर छ।
हजुर,
त्यस स्थितिमा अब चाहिँ 6 लेनको बाटो, 4 लेनको बाटो चाहिँ बन्ने स्थितिमा छ। तपाईँले चाहिँ यदि अतरियाबाट चाहिँ धनगढीसम्म हेर्नुभयो भने चाहिँ अहिले 3 वर्ष भइसक्यो, त्यो 6 लेनको बाटो अझसम्म पनि तयार भएको छैन, होइन।
हजुर, बनेको छैन, अहिले पनि धुलो उडिरहेको छ अरे।
त्यसले मान्छेहरूलाई यति गाह्रो छ, त्यो धुलो धुवाँ, मान्छेहरू चाहिँ एम्बुलेन्स चाहिँ हिँड्न नसक्ने स्थिति छ।
गाह्रो छ, यस।
त्यसैले चाहिँ भोलि त्यो बाटो बनेमा महेन्द्रबाट चाहिँ धनगढीसम्म मात्रै, एयरपोर्टसम्म आउनलाई मात्रै कति बिरामीहरू चाहिँ मर्न सक्छन्। यदि जनताले ट्याक्स तिरेको छ भने गभर्मेन्टलाई, गभर्मेन्ट र हामी सबैको उत्तरदायित्व के हो भनेपछि चाहिँ त्यहाँ चाहिँ मिनिमम सुविधा चाहिँ महेन्द्रनगरवासीले पनि पाउनुपर्छ भन्ने मात्रै मेरो एउटा चाहिँ एज अ एउटा स्वतन्त्र पाइलटको हिसाबले चाहिँ मैले देखेको हुँ। किनभने चाहिँ इन्डियामा भन्नुहोस्, इन्डियाको प्रत्येक कुनामा, इन्डोनेसियामा, इभन भियतनाम, फिलिपिन्स, योमा चाहिँ एकदमै सानो रिमोट एरियामा, दुर्गम क्षेत्रमा पनि एयरपोर्टहरू छन्।
हजुर,
जब हामी कहाँ चाहिँ महेन्द्रमा बनेको एयरपोर्ट बन्द भएको हुनाले मात्रै मलाई चाहिँ दुःख लागेको हो। त्यसैले त्यो चाहिँ जुन चाहिँ उहाँहरूले भन्नुभयो आम्दानी कम हुन्छ भनेर चाहिँ हामी महेन्द्रमा त अलरेडी एयरपोर्ट छ, हामीले चाहिँ नयाँ ठाउँमा जग्गा मिचेर चाहिँ नयाँ एयरपोर्ट बनाउन लागेन, भएको एयरपोर्टलाई सुचारू गर्ने मात्रै हो।
हजुर,
त्यस हिसाबले त्यो आम्दानी कम हुन्छ भनेर चाहिँ अब महेन्द्रको एयरपोर्ट बनाउन मिल्दैन अब भन्नु चाहिँ त्यो चाहिँ खासै लजिकल चाहिँ छैन।
हजुर। र मदन दाई, अर्को एउटा गम्भीर इस्यु पनि उहाँले उठाउनु भएको छ, जुन नेपालकै उन्नत अन्न बिउ उत्पादन गर्नुको लागि भनेर राजा महेन्द्रले बिउ अनुसन्धानको लागि जमिन रहेछ र नै त्यसलाई मास्ने दाउले अहिले नेपालमा बिउ अनुसन्धान पुरै ठप्प पारिएको रहेछ।
म त नेपालको पहिलो विशेषज्ञ हो र संसारभरि मेरो विशेषज्ञता छर्दै हिँडेको विश्वभरि होइन।
ओके।
अब कसरी भने त्यो बहिनीले होइन, अब उनलाई धेरै उ नगरौँ, मतलब दोष नै उहाँको ज्ञान जति।
होइन होइन, हामी उहाँलाई
यो सुन्नुहोस् है, महेन्द्रको पालामा यो चाहिँ वास्तवमा भन्दा पनि महेन्द्रकै पालामा हो इन्डियन कमिसन मिसन भनेर चाहिँ आइसिएम भनेर आएको, अहिले एमसिसी जस्तै भारतले नेपाललाई सहयोग दिन थालेपछि आइसिएमबाट आयो, पहिलो कृषिमै गर्यो।
हजुर हजुर हजुर
पहिलो फारमहरू नेपालमा स्थापना हुन थालेको चाहिँ इन्डियन कमिसन मिसनबाट सुरु भएको, इन्डियन हाम्रो गुरुहरूले स्थापना गरिदिए फारमहरू।
हजुर
त्यसपछि 63 सालमा युएसएआइडी अमेरिका आए, इन्डियामा पनि अमेरिका गयो, नेपालमा पनि सँगसँगै अमेरिका आइसकेपछि अनि रामपुरमा जम्मै के त्यो अब क्याम्पस बनाउन थाल्यो होइन, सबै कुराहरू।
हजुर हजुर
अनि त्यहाँ फारमहरू बनाएको चाहिँ महेन्द्रकै पालामा आइसिएम आउँदैखेरि अनुसन्धानको लागि मधेस, पहाड र हिमालमा मुस्ताङ, डोल्पा के अरे डोल्पा होइन जुम्ला, यस्तो यस्तो ठाउँमा, उतापट्टि हेलम्बु, यस्तो ठाउँमा चाहिँ भारतीय सहयोगबाट फारमहरू स्थापना भए।
हजुर
अनि अरू तराईमा पनि भयो, पहाडमा थुप्रै ठाउँ छ होइन, तराईमा पनि थुप्रै ठाउँ।
हजुर
त्यसपछि युएस अमेरिका आएपछि, अमेरिकन सरकार भनौँ युएसएडी आएपछि क्याम्पस पनि बढ्यो होइन, त्यसपछि थुप्रै कुराहरू भयो।
हजुर।
त्यो चाहिँ महेन्द्र र वीरेन्द्रको पाला पञ्चायतकालमा भएको चाहिँ हो। म पञ्चायतकालमै जागिर खाएको, त्यस बेलाको हाकिम हो। तर कुरो चाहिँ के भने त्यो महेन्द्रले बिउको लागि बनाउने यो चाहिँ बहाना हो। अब उहाँ सायद राजनीतिबाट प्रेरित हुनुहुन्छ होला। अब कैयौँ कुराहरू खराबी असल त भइ नै रहन्छ होइन, तर पनि
यो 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 उहाँ राजनीतिबाट प्रेरित भएकोले यस्तो तर्कहरू आएको हो, किनभने तपाईँले इन्काउन्टर गरिरहनु भएको छ नि। हामी मदन राई सर जस्तो कस्तो हुन्छ भने हामीले हेल्दी डिस्कसन गर्नुपर्छ होइन।
मलाई जस्तो लाग्छ
र अर्को कुरा कस्तो हुन्छ भने तपाईँलाई मैले यहाँ ल्याएँ, मेरो चाहना उहाँलाई पनि ल्याउने हो, तर उहाँ हाम्रो सम्पर्कमा आउनु भएन। उहाँले आफ्नो तर्क राखिसक्नुभयो भिडियो मार्फत। अहिले एउटा किसिमको डिजिटल एजको माध्यम छ जसले गर्दा मान्छेले संसारभरि हेऱ्यो होइन। र उहाँका तर्कहरू सुनिसकेपछि ती पोइन्टहरूमाथि केन्द्रित भएर हामी तपाईँ एउटा जिम्मेवार देशको वैज्ञानिक, कृषि वैज्ञानिक भएको नाताले पनि अर्को विकासलाई कहीँ कतै हामीले यसो हेर्दाखेरि अवरोध त भइरहेको छैन भन्ने एउटा प्रश्न जनताको तेर्सिएको छ।
ए बाबा, मैले भने नि अस्ति त्यो म त कृषिको मान्छे, त्यो कृषिकै ग्राउन्डमा क्रिकेट ग्राउन्ड बन्दैछ भने त मलाई पहिला चाहिँ चासो राख्नु पऱ्यो नि त।
ओके,
किनभने म त त्यो मेरै घर त्यहाँ भएको हुनाले, चितवनमै भएको हुनाले र मेरो सरोकारको विषय र त्यहाँ मैले पढाएको पनि हुनाले, पहिलो पढाएको पनि हुनाले म त त्यहाँको गुरु पनि हो।
हजुर, ओके,
त्यहाँको दुर्दशा देखेपछि सुरुमा अमेरिकी सरकारले अथवा भारतीय सरकारबाट जुन सहयोग हुँदाखेरि हामीले जुन पालामा गऱ्यौँ, यस्तो बिगबिगी जगजगी थियो, यस्तो अमेरिका जस्तै देखिन्थ्यो, यस्तै सुन्दर थियो होइन।
हजुर
अहिले आएर त्यो बुट्यान र झाडी बाहेक केही पनि छैन। त्यहाँ त्यो घर बनाइदिएको घरमा पिसाब र अब त्यो के के भन्नु, अब त्यहाँ केही पनि छैन, एउटा बत्ती पनि छैन, जम्मै फुटेको फोहोर बाहेक केही पनि देखिँदैन, पढ्छन् त्यहाँ होइन, र चुरोटको धुवाँ बाहेक अरू केही पनि देखिँदैन, बेलुका गयो भने रक्सी।
हजुर हजुर,
त्यो त दुर्भाग्य छ। अब यतातिर मकै फार्म चाहिँ एकदम त्यो दिलबहादुर गुरुङ सरले चाहिँ राम्रै गर्नुभएको हो, त्यो चाहिँ अहिलेसम्म पनि ठिकै छ।
ओके,
अरू अरू त मैले भने त्यो बिजोग भएर फालेको देखेर नै क्रिकेटलाई प्रस्ताव भएको हो। यो कारणले गर्दाखेरि उनीलाई मेरो राजनीतिबाट प्रेरित भएछ भने मलाई केही पनि भनेको छैन, उहाँले अब आफ्नो राख्नुहुन्छ, सबैले राख्छन् प्रतिपक्षले। तर होइन भनेदेखि उहाँलाई मेरो आग्रह छ कि यो चाहिँ बुझौँ, छलफल गरौँ। क्रिकेट ग्राउन्डको 20 बिघा 30 बिघा जग्गाले कुनै पनि अनुसन्धान रोकिँदैन। अनुसन्धानमा बाली अनुसन्धान, भात अनुसन्धान, तरकारी अनुसन्धान होइन, फल दुध अनुसन्धान, यो सबै कुराहरू रोकिँदैन।
हजुर
भातको लागि पनि रोकिँदैन, तरकारीको लागि पनि रोकिँदैन, फलफुलको लागि रोकिँदैन, दुध मासुको लागि पनि रोकिँदैन, यति नै चाहिने हो होइन। त्यस कारणले गर्दाखेरि थोरै गर्ने र अनुसन्धान भनेको सरकारले मात्रै गर्नु जरुरी छैन, जनताले गर्छन् अनुसन्धान।
हजुर
अब संसारभरि त जम्मै आफ्नो आफ्नो प्राइभेट कम्पनीले अहिले पेटेन्ट राइट दिएर गर्छन्। यो त सरकारले त अब के हो, त्यो 30,000 तलब खाएर अनुसन्धान गरेको आज पनि देखिएन, हिजो पनि गरेका थियौँ हामीले पनि।
हजुर
त्यस कारणले यो चाहिँ बहाना हो। अहिले जहाँसम्म लाग्छ अहिले चाहिँ यसमा विरोध नगरौँ। त्यो धुर्मुस सुन्तली बेचारा बाफ राज्यले गर्नुपर्ने यस्तो क्रिकेट ग्राउन्ड अथवा यस्तो मल्टिपर्पज क्रिकेट ग्राउन्ड त कम्तीमा नेपालमा 5वटा भइसक्नुपर्ने।
हजुर
5वटालाई 15 अरब लागे पनि 20 अरब लागे पनि 20 अरब त केही पनि होइन। यो 20 अरब लाग्दाखेरि यो एउटा क्रिकेट ग्राउन्डमा वर्षमा 20-30 हजार मान्छे इङ्गेज गर्न सकिन्थ्यो, एसियाको अथवा दक्षिण एसियाकै मात्रै अथवा नेपाली मात्रै इङ्गेज गराउन सक्यो भने रोजगारी कति हुन्थ्यो, यहाँ नेपालको अर्थ पर्यटन कति बढेर आउँथ्यो होइन, पर्यटन क्षेत्रको विकास हुन्थ्यो।
हजुर
अब त हामीले त अर्कै ढङ्गले सोच्नु पर्यो नि। अब त्यो कुरा चाहिँ भर्खर बिचरा उनले गएको त्यो देखेपछि वाह भनेर मैले आफूलाई भएको दुई पैसा पनि दिएर आएँ, राम्रो गर है भनेको छु। र म अहिले पनि बिल्कुल कुनै हालतमा चाहिँ धुर्मुस सुन्तलीले नआतिकन सबैलाई हात जोड्नु पर्यो। तारालाई पनि भन्नु पर्यो, दिदी बहिनी जे छ बुझेर छलफल गरौँ, यसमा विरोध नगरिदिनुहोस् भन्नु पर्यो। न्यायालयमा जान्छ, न्यायाधीशहरूले पनि अर्थतन्त्रलाई पहिला र मान्छेको चाहिँ भलाइ हितलाई गर्नु र त्यो सामान्य कानुन चाहिँ अति धेरै चाहिँ न्यारो छ, त्यसले मान्छेलाई र देश विकासलाई अवरोध गर्छ भने त्यसलाई नजिरको रूपमा आफैले एउटा विकसित गरौँ होइन। अनि संसदको जुन सांसदहरूले पनि यस्तो कानुन एकदमै न्यारो भनेपछि सङ्कीर्ण छ भने तुरुन्तै अहिले 2/3 छ संशोधन गरिहालौँ।
हजुर
त्यसमा काङ्ग्रेसले पनि बुझौँ, म समाजवादी पार्टीको तर्फबाट म पनि कुरा गर्छु, यो त संशोधन गर्नुपर्छ र यस्तो अवरोधहरू सबै हटाउनुपर्छ। र त्यहाँको मेयर रेणु दाहालले पनि बहुत राम्रो, अरू टिमको मान्छेहरूले पनि त्यसमा पोजिटिभ राखेर छिटोभन्दा छिटो 2 वर्षभित्रमा नमुना जनतालाई परिचालन गर्ने हो राजनीति भनेको, अरू केही पनि होइन। सरकार भनेको जनता परिचालन गर्ने, देश भनेको सरकारले बनाउने होइन, देश भनेको त देशवासीले बनाउने हो। अहिले एकजना देशवासी, दुईजना एउटा श्रीमान श्रीमती चाहिँ अड्डी कसरी लागेका छन्, सबैले साथ दिएका छन्, बनाऊ, बनेपछि सबलाई हित हुन्छ, पर्यटन भयङ्कर हुन्छ।
हजुर। मदन दाई, मैले एकछिन हजुरलाई हजुर अझ अन्य पोइन्टहरू दुई चार पोइन्टहरू बाँकी छन्, म त्यसमा पनि छलफल गर्नेछु। तपाईँले अलिकति सर्टकटमा पोइन्टमा गएर कुरा गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। हामीसँग समयको पनि अलिकति अभाव छ र त्यसै गरी म वेदुप्रीति दाईले पनि भन्न चाहन्छु। वेदुप्रीति दाई, तपाईँले धेरै राम्रो काम सुरु गर्नुभयो। काठमाडौँमा एउटा थन्किएको जहाजलाई ल्याएर म्युजियम बनाइदिनु भयो। यो कन्सेप्ट कहाँबाट सुरु भयो भन्नुहोस् त?
हजुर, के भन्नुभयो?
तपाईँले राम्रोसँग सुनिराख्नु भएको छ मेरो आवाज?
हजुर, अहिले सुनिरहेको छु।
हजुर, काठमाडौँमा जुन थन्किएको टर्किस विमान त्यसलाई चाहिँ तपाईँले ल्याएर म्युजियमको रूपमा कन्भर्ट गरिदिनु भएर अहिले धेरै नागरिकहरू जो सामान्य नागरिकहरू उनीहरूले त्यो विमानभित्रका धेरै गतिविधिहरू निहाल्ने मौका पाएका छन्। यो कन्सेप्ट कहाँबाट सुरु भयो, कसरी सुरु भयो, तपाईँले कसरी राख्नुपर्छ भन्ने धारणा आयो?
मेन चाहिँ म अब यात्रा गरिराख्ने र यात्रा गर्दा फोटोग्राफी पनि गर्ने र आफू एउटा पाइलट पनि भएको हुनाले जब मैले त्यत्रो ठुलो विमान 440 यात्रु बोक्ने एयरबस 330 वाइड बडी जहाज काठमाडौँमा चाहिँ त्यत्तिकै 1.5 वर्षदेखि थन्किएको अवस्थामा देखेपछि त्यसलाई एउटा साइन्टिफिक तरिकाले एउटा चाहिँ सेन्टर पनि स्थापना होस्, मैले खिचेका फोटोहरू पनि त्यो फोटो ग्यालरी बनाउन सकौँ, आकाशबाट खिचेका फोटोहरू, र प्लस एभिएसन म्युजियम विद्यार्थीहरूका लागि चाहिँ इन्करेज गर्न सक्ने, उनीहरूलाई चाहिँ प्रोत्साहन, पढाइमा आफ्नो पढाइमा चाहिँ प्रोत्साहन दिन सक्ने खालको चाहिँ एउटा चाहिँ एजुकेसनल म्युजियमका रूपमा राख्ने सोच त्यसरी उब्जेको हो।
हजुर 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 हजुर। ओके, र म अर्को एकदमै जेन्युन प्रश्न छ, यो यसमा पनि अलिकति भ्रम छरिएको छ र यसलाई पनि क्लियर गरिदिनु होला मदन सर, होइन? जस्तो रङ्गशालालाई अर्कै रुखो जमिन भए पनि हुन्छ तर बिउ उत्पादनलाई हुँदैन। सरकारले एनसेल भाटभटेनीको 1 खर्ब कर उठाएर एमसिसी र 5वटा रङ्गशाला बनाउनुहोस्। त्यसै गरी धुर्मुसले बनाउने ठेक्का लिउन् तर तालिम प्राप्त छन् भने तर विकास के हो भन्ने किसिमको एउटा प्रश्न गर्नुभएको छ। यो प्रश्न उहाँले अलिकति एमसिसीसँग पनि जोड्नुभयो।
मैले
हजुर।
त्यसको लागि त ताराले जग्गा देखाइदिनु पर्यो नि, कुन चाहिँ रुखो छ भनेर। चितवनमा त म त जग्गा देख्दिनँ, किनभने पानी नै पानी छ, अलिकति माथितिर अलिकति टङ्गिन भन्छ पानी, अलिकति तल पानी सर सलर बग्ने ठाउँमा खोलाको नदीको किनारमा चाहिँ जताततै पानी छ।
ओके। हजुर।
त्यो पानी भएकोले त्यो त उपत्यका हो, त्यहाँ त जताततै पहाडको मल आएर चाहिँ थुप्रिएर बनेको हो। त्यो सबैतिर मलिलै देख्छु म त, कहीँ पनि त्यस्तो खालि यता पहाडी क्षेत्रमा मात्रै हो। तर मलाई जहाँसम्म लाग्छ केन्द्रबिन्दु हेर्दा, सहरको नजिक हेर्दा त्यो चाहिँ मेरो विचारमा सरकारी जमिन र कृषिकै जमिन भए पनि त्यो 20 बिघा भनेको त्यो सयौँ बिघामा ठुलो कुरो होइन।
हजुर।
र त्यत्तिकै मलिलो जमिनहरू सबै मैले भने नि त्यहाँ कृषि क्याम्पसभित्र यति मलिलो जग्गा छानेरै त गरेको, त्यसैभित्र सबै अनुसन्धान हुन्छ तारा बहिनी।
हजुर।
अरू त्यो मकै, अरू भैँसीहरू भएको, माछा भएको पनि अब त्यहाँ सबै त्यहाँ सारेर सबै अनुसन्धान गऱ्यो भने पुग्छ त्यतिले।
हजुर।
त्यसले के हुन्छ भने देशलाई चाहिने अनुसन्धान पनि हुन्छ, विद्यार्थीलाई सिकाउने शिक्षा र त्यहाँ चाहिँ विद्यार्थीको योग्य मान्छे पनि उत्पादन हुन्छ, मानवीय संसाधनको पनि असाध्यै राम्रो विकास हुन्छ, देशलाई किसानलाई चाहिने के भन्छ अनुसन्धान पनि निस्किन्छ।
हजुर।
तर गर्नु चाहिँ पर्यो के तारा बहिनी, तपाईँ त सरकारलाई तपाईँले जोड दिनु पर्यो के भने यज्ञपुरी फारम अहिले के भन्छ उसलाई दियो क्यान्सरलाई, त्यो सबै चाहिँदैन। किन चाहियो त्यो? होइन, त्यहाँ पनि छ यज्ञपुरी त त्यत्रो म त्यहाँ त कामै गरेको होइन, के अरे लिचीको चाहिँ बगैँचाहरू अहिले पनि त्यत्रो बेकारमा एउटा उसलाई दिएर विवादमा मात्रै गर्ने, क्यान्सरको उपचार गर्नु छैन, खालि राजनीति गर्ने अनि जग्गा ओगट्ने, त्यो त्यति धेरै छ त्यहाँ।
जुन मदन सर,
रामपुर क्याम्पसमा जति पनि पुग्छ।
ओके मदन सर, जुन अहिले एउटा किसिमको त्यहाँ क्रिएटिभिटी देखिन्छ होइन, अब आदरणीय कलाकार त्यसै गरी समाजसेवी धुर्मुस दाईले एउटा आफ्नो क्रिएटिभिटी चाहिँ त्यहाँ युज गरिराख्नु भएको छ।
भयङ्कर भयङ्कर।
कहिले कहिले आफै त्यहाँ चाहिँ व्यापार गरेर होइन फिल्डमै, र कहिले चाहिँ त्यहाँ तपाईँको अहिले महायज्ञ पनि लगाउनु भयो र उहाँले यसलाई धर्मसँग पनि जोड्नु भयो होइन तारा बरालजीले। तर हामीले तारा बरालजीलाई यहाँ डोमिनेट गर्न खोजेका होइनौँ कि उहाँले उठाउनु भएका प्रश्नहरूमाथि छलफल गर्ने प्रयास गर्यौँ। किनभने तपाईँ त एउटा वैज्ञानिक हो नि त, कृषि वैज्ञानिक, तपाईँलाई त नेपालको हरेक कुना काप्चा जानुभएको छ, नानी राम्रोसँग छाम्नु भएको छ होइन?
होइन, मैले भने तारा बराल मेरो छोरी जस्तो बहिनी जस्तो मान्छे होइन।
हजुर। ओके।
विज्ञ भएदेखि तपाईँ र म विज्ञताको कुरा गरौँ, होइन भने म तपाईँलाई सिकाउँछु।
ओके।
तपाईँले पहिलो काम यसको चाहिँ बन्नु दिनुहोस्, पछि बरु भत्काउने काम मेरो भयो, बनिसकेपछि फेरि खेतीयोग्य म बनाउँछु। तर पहिला तपाईँ यज्ञपुरी जानु, के अरे यज्ञपुरी होइन रामपुर क्याम्पस गएर मजाले हेर्नुहोस्।
हजुर।
अर्को अनुसन्धानलाई के चाहिन्छ, भात अनुसन्धानलाई, तिहुन अनुसन्धानलाई, फलफुल दुध अनुसन्धान, मासु अनुसन्धान र अनि फलफुल अनुसन्धानलाई के के चाहिन्छ, औषधि अनुसन्धानलाई तपाईँलाई जग्गा कति चाहिन्छ, तपाईँले बुझ्नु भएको छैन बुझ्नुहोस्, होइन भने मलाई भन्नुहोस्। त्यहाँनिर जति रामपुर क्याम्पसमा सबै विद्यार्थीले सिक्न सक्ने र किसानलाई पुग्न सक्ने प्रविधि विकास गर्न सकिन्छ। त्यहाँनिर जमिन चाहिँ जम्मै झोर जङ्गल भएर विचित्रले चाहिँ बेकाम भएछ, धान उत्पादन गर्दैछ त्यो खालि यसो जोतजात गर्न, त्यहाँनिर कुनै अनुसन्धान भएको छैन। उत्पादन भयो होला त्यहीँ यताउति आर्टवर्क बनाएर देखेँ म, सबै कुरा छाप हेरेँ नि त, छाप छाप्ती हेर्दाखेरि दुःख लागेर आँसु चुहेर आउँछ, रिसले आगो हुन्छ। तपाईँ पहिला गएर सरकारलाई भन्नुहोस् यसलाई क्रियाशील अनुसन्धान केन्द्र बनाऊ, जसले गर्दा यहाँबाट निस्किने मान्छे किताब पढेर उहाँ व्हाइट बोर्डमा किसानलाई चाहिँ धान फलाउने, यहाँनिर फल्छ धान भनेर त्यो व्हाइट बोर्डमा र प्रोजेक्टरमा धान फलाउने होइन के, खेतमा फलाउनु पर्छ।
Okay, good.
त्यसको लागि प्रयास गर्नुहोस्, म तपाईँलाई साथ दिन्छु।
ओके, वैद्य प्रीति दाई, धनगढीको म्युजियम र काठमाडौँको म्युजियम राम्रैसँग चलिरहेछ नि होइन?
हजुर, राम्रैसँग भन्नुपर्छ त्यस्तो अब एकदमै मेन चाहिँ दर्शकहरूले चाहिँ मन पराउनु भएको छ, तर अझ बढी यहाँहरूले चाहिँ आएर
हजुर। हजुर। भिजिट गर्नुपर्ने हुन्छ।
भिजिट गरिदिनु पर्यो भन्ने मेरो आग्रह छ।
हजुर। महेन्द्रनगरमा पनि म्युजियम खोल्ने तयारी छ भन्ने मैले सुने यताउता, त्यसको बारेमा पनि अलिकति हो साँचो हो?
हजुर, महेन्द्र म्युजियम र स्ट्याच्यु अफ सिद्धनाथ भनेर चाहिँ हामीले आफ्नै जग्गामा म्युजियम बनाउँदैछौँ अहिले। अब खास गरी मैले चाहिँ इन्डोनेसियामा काम गरेर, बाहिरतिर काम गरेर, इन्डिया इन्डोनेसियामा काम गरेर अर्जेको पैसाबाट यो म्युजियम बनाउन लाग्यो र अहिले सम्भवतः चैतको अन्तिमतिर महेन्द्रनगर म्युजियम स्टार्ट हुन्छ होला।
तयारी। हजुर। मदन राई दाई, जस्तो हाम्रो बेद उप्रेती सर हुनुहुन्छ, सफल क्याप्टेन मात्रै नभएर उहाँले हेर्नुहोस् काठमाडौँमा म्युजियम बनाउनु भयो, धनगढीमा बनाउनु भयो, महेन्द्र बनाउने तयारी गर्दै हुनुहुन्छ। एकदमै काम गर्ने मान्छेले त भाषण नगरेर, ठुल्ठुलो कुरा नगरेर सुटुक्क गर्नु हुँदो रहेछ भन्ने कुरा त एउटा इक्जाम्पल होइन। अलिकति तपाईँको। हजुर हजुर
तपाईँले एउटा भनाइ दुईजनाले बुझ्नुहोस् र जसले सुन्दैछ सबैले सुन्नुहोस्, सुन्नुहोस्।
हजुर, ओके, यस,
सबभन्दा ठुलो आइडिया र आँट हो नयाँ काम गर्ने।
ओके,
त्यो सबै कोहीले गर्दैन। आइडिया भनेको ज्ञानबाट हुन्छ, त्यो चाहिँ भोगाइबाट हुन्छ। अब कुनै पनि काम गर्दा हो हल्ला गर्ने होइन कि चुपचाप गर्नुहोस्, नतिजा आफै चिल्लाउँछ। कुरो बुझ्नुभयो कि होइन?
यस,
उहाँको काम त्यही हो, मेरो काम पनि त्यही हो। म त काम गरेर त्यसपछि त्यो 20 वर्ष जति अथवा 2 वर्ष जति लाग्छ गरेपछि त्यो मैले केही प्रचार प्रसार गर्दै गर्दिनँ। तपाईँलाई म भेट्नु गएको र तपाईँ आफै आउनुभयो। यो तपाईँ र मेरो अहिले कुरा मलाई बोलाउने त त्यो नतिजा चिल्लाएको त हो नि, होइन र?
हो नि, हो।
त्यस कारणले जेसुकै गर्नु छ एक्लै आँट गरेर जानु पर्यो र आइडिया हुनु पर्यो। आइडिया आफ्नो एउटा सिर्जना गर्ने, आँट लिएर चुपचाप गर्ने, नतिजा आफै चिल्लाउँछ। नतिजा राम्रो भयो भने चिल्लाएर हो हल्ला गर्छ र राम्रो हुन्छ सबैलाई, होइन भने चुपचाप आफै फेरि अर्को गर्ने। मैले भने त्यो जे गरिन्छ आँटले नयाँ कुरा भयो भने पास, भएन भने अभ्यास, फेरि अर्को गर्ने, रोक्ने होइन। भए पास नभए अभ्यास, के चाहिँ फरक पर्छ र? यही कारणले पनि अब सबैलाई भन्छु, धुर्मु सुन्तली जस्तो हामी सबै नेपाली भइदियौँ भने अब उहाँ क्याप्टेन साहब त उहाँ राइट पर्सन पर्यटन विकासको निमित्त, म कृषिको लागि राइट पर्सन र शिक्षाको लागि भनेपछि अब चाहिने नै नेपालमा शिक्षा, कृषि र पर्यटन त हो नि। पर्यटक, तपाईँले पर्यटक भनेको मान्छे हो। पर्यटकलाई नेपालको भनौँ न, नेपाल जस्तो ठाउँमा 10 करोड पर्यटक 20 दिनको लागि सजिलै आउँछ।
हजुर,
10 वर्षमै 5 करोड आउँछ, तर ल्याउन सक्ने क्षमता हुनु पर्यो।
मदन राई सर, त्यसै गरी बेद उप्रेती सर, म दुवैजनालाई भन्न चाहन्छु, तपाईँ मदन सर सफल कृषि वैज्ञानिक, त्यसै गरी तपाईँ सफल पाइलट, एउटा बिजनेसम्यान पनि, र तपाईँहरू जस्तो व्यक्तित्वलाई सरकारले संरक्षण गर्नुपर्छ, हेर्नुपर्छ, तपाईँहरूलाई प्रोटेक्ट गर्नुपर्छ, मलजल गर्नुपर्छ, ताकि देश समृद्ध होस्। र एकदम मलाई यो बहस आजको एकदमै राम्रो मेसेज देला भन्ने विश्वास पनि लिएको छु। र अन्तिममा जाँदा जाँदै बेद उप्रेती दाई, जुन चितवनमा बन्दै गरेको स्टेडियम छ त्यसको विषयमा आफ्नो भोइस राखिदिनुहोस्।
मेरो मेन चितवनको मात्रै नभएर हामीले के सोच्नुपर्छ भन्छ नेपालमा यो नकारात्मक सोचको खेती गर्नुहुन्न।
हजुर,
खासमा जुनसुकै चिजको लागि पनि सरकारको होस् या अरू अरू नै मान्छेहरूको होस् या कुनै संस्थाको होस्, सुरुमै गएर चाहिँ एकैचोटि नेगेटिभ नकारात्मक सोच बनाउनुहुन्न, त्यसलाई राम्ररी सोच्नुपर्छ।
ओके, हजुर, ओके,
र जहाँसम्म क्रिकेट रङशालाको कुरा छ, यो एकदमै नेपालको लागि चाहिने कुरा हो। मैले अब कसले चाहिँ के विरोध गर्यो भनेर चाहिँ मैले डिटेलमा गएको छैन, म कुनै पर्सनल्ली कसैलाई चाहिँ केही भन्न चाहन्न नेगेटिभ कुराहरू, तर चाहिँ यस्तो चिजहरू नेपालको लागि बन्नुपर्छ र यो यसले चाहिँ एउटा चाहिँ आर्थिक विकासमा, खेलकुदको विकासमादेखि पर्यटन विकासमा चाहिँ ठुलो एउटा जोड दिन्छ।
हजुर,
खासमा यो त देशले नै बनाउनु पर्ने चिज हो, त्यसै सङ्घ संस्था या कुनै व्यक्तिले बनाएर उसमा चाहिँ हामी सबैले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। र अहिले हजुर नेपालबाट,
हजुर,
अहिले नेपालमा हुनुहुन्छ वेद दाई?
होइन, म अहिले चाहिँ इन्डोनेसियामा छु, म एक हप्तापछि नेपाल आउँदैछु।
Okay, very good. Indonesia, Japan, Kathmandu, Nepal, तिनजनालाई जोड्ने काम पनि गर्यो अहिले यो आधुनिक युगले, राइट मदन सर?
यस, हजुर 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 हजुर, एकदम सही कुरा। यस, संसार अब एउटा भइसकेको छ। राष्ट्रियता भन्छ, मलाई हाँस उठ्छ।
हजुर,
राष्ट्र कहाँ छ र? एउटा संसार चाहिँ छ।
ओके। र जाँदा जाँदै अब हामी त्यही आग्रह गर्न चाहन्छु दर्शक महानुभावलाई, तारा बरालजीले जुन वक्तव्य दिनुभयो, जुन लाइभ मार्फत आफ्नो भोइस रेज गर्नुभयो, उहाँलाई रेज गर्ने अधिकार छ, डेमोक्रेसी हो र प्रजातन्त्रमा सबैले आफ्नो मत राख्ने अधिकार पाउँछन्। र यो सेरोफेरोमा छलफल गर्ने र जनतालाई सही सूचना दिने अधिकार पनि मिडियालाई हुन्छ र मैले आफ्नो धर्म पुरा गरेको छु। मलाई लाग्छ आजको यो बहसले केही सन्देश दिनेछ र आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा म कृषि वैज्ञानिक मदन राई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मदन सर।
म तपाईँलाई के भन्छु भने तपाईँ जे कुरा गर्नुहुन्छ आफूले जानेको गर्नुहुन्छ र आफू र सबैलाई फाइदा होस् भनेर गर्नुहुन्छ।
हजुर
त्यस कारणले अघि भन्नु पनि सरकारले हामीलाई प्रयोग गरेन, अहिले धेरैले भन्छ मदन राई जस्तो मान्छेलाई सरकारले प्रयोग, अब सरकारले प्रयोग गर्नुपर्छ र हामी त देशको लागि गर्दैछौँ, त्यो सरकारकै काम त हो नि।
हजुर, यस,
सरकारले पनि देशको लागि गर्छ, एउटा व्यक्तिले पनि देशैको लागि गर्छ। यो जे चिज छ, यो मेरो मोबाइल मेरो होइन के, यो देशको हो अथवा यहाँ चलाइरहेछ, यसले कसलाई तपाईँलाई उहाँ अब तपाईँलाई जापानमा उहाँलाई इन्डोनेसियामा काम लागिरहेछ, यो त सबैको हो के, सबै वस्तु सबै हामी सबै संसारको हो। त्यस कारणले यो चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ सरकारले गर्दैला कि सरकारले मलाई किन गरेन भन्ने होइन कि मैले के के गर्नुपर्छ गरिरहनुपर्छ, कसले राम्रो र कसले नराम्रो। मैले त भने राम्रो र नराम्रोको चक्र रात दिन अब भरे रात पर्छ होइन, त्यसरी रात पर्नु हुँदैन भनेर हुन्छ र रात त पर्छ हुन्छ।
हजुर
त्यसै कारणले सरकारको पक्षमा मैले त कसैलाई केही आश पनि गर्दिनँ, अर्काको आशमा बाँच्ने मान्छे भोकै मर्छ। त्यस कारणले
हजुर, यो ओएस नेपालको बिग डिस्कसनमा सहभागी हुनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद मदन सरलाई।
धेरै धेरै धन्यवाद सबै। ल क्याप्टन साहब राम्रो गर्नुहोस्,
हजुर, त्यसै गरी वेद उप्रेती दाई, हजुर, हजुरलाई पनि महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
आएपछि भेट्नु है। मेरो म अब त्यहाँ फोन नम्बर चाहिँ उताबाट लिनु नि, यसमा फेसबुक गरौँ ल है।
ओके, दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। सकारात्मक विषयमा बहस निरन्तर जारी रहनेछ। विकास अवरोध गर्ने व्यक्तित्वहरूमाथिको बहस पनि निरन्तर जारी रहनेछ र हामी सकारात्मक सन्देश विश्वमा छरिएर रहेका नेपालीहरूमाझ सधैँ पुर्याउने, अहोरात्र पुर्याउने हामी जमर्को गरि नै रहनेछौँ। म एसपी ताम्राकार बिदा चाहन्छु। नमस्कार।